ठुलो ठुलो ताइवानिज अम्बा नेपालमा पनि फल्न थाल्यो ताइवानिज अम्बा। नेपालमा त नेपाली अम्बा फल्न पर्ने होइन र, ताइवानिज अम्बा पनि फल्छ हो? यस्तै यस्तै क्वेसन्सहरू मलाई पनि लागेको थियो जब मैले यो एडभर्टिजमेन्ट देखाएको थिएँ। यो चाहिँ ताइवानिज अम्बाको सानो सानो बोटमा यति धेरै लटरम्म अम्बा फलिरहेको के हो। त्यही अम्बा चाहिँ त्यस्तो देखेर हामीले पनि घरमा चाहिँ ताइवानिज अम्बाको बिरुवा लिएर आयौँ। यसलाई चाहिँ 1000 रुपियाँमा 3वटा पाइने रहेछ। अनि हामीले लगायौँ। लगाइसकेपछि कस्तो भइरहेछ भनेर मैले हजुरहरूलाई अपडेट दिन आइरहेको छु है। यो चाहिँ हामीले लगाइसकेको अराउन्ड 2 मन्थ्स जति पछि चाहिँ यसरी यसमा बचिला खिल्न थालिसकेको रहेछ। अनि त्यसपछि अहिले यसरी फुल पनि खिल्न थालिसक्यो, बचिलाबाट चाहिँ फुल आउन थाल्यो। अनि यसमा पनि हेर्नु न साथीहरू, मौरी चाहिँ यसरी घुमिरहेछ क्या यसको फुलमा, कस्तो राम्रो है। अनि अराउन्ड 4 मन्थ्स जति पछि चाहिँ यसको चाहिँ सानो सानो अम्बा हुन थाल्यो है। हाम्रो घर चाहिँ हामीले चाहिँ यसरी बट्टामा लगाइदिएका थियौँ, सेतो बट्टा र कालो बट्टा थियो। तर स्याड के भइदियो भने साथीहरू, यो अम्बा चाहिँ सानो सानो बचिला भइसकेपछि त्यहीँ झर्न थाल्यो के। अनि हामीलाई दिक्क लाग्यो, यसरी झरेर त कहाँ भयो त नि भन्ने भयो। अनि त हामीलाई त झुक्क्याइहालेछन्, हामीले अनलाइन अर्डर गरेको, हामीलाई त झुक्क्याइहालेछन्, अनलाइनको अर्डरको त भरै हुन्न भन्ने हामीलाई चाहिँ लागिरहेको थियो है। त्यो एकचोटि न्युज आएको थियो नि साथीहरू, कोरियन भाषा सिकाउने भनेर चाहिँ गुरुङ ल्याङ्ग्वेज सिकाइदियो भनेर के, त्यस्तै भइरहेको थियो कि हामीलाई चाहिँ। त्यस्तै त भएन, ताइवानिज अम्बा भनेर नेपाली अम्बा नै बिराएन त बिराएनन् भने जस्तो भएको थियो।
यो चाहिँ अराउन्ड 9 मन्थ्स जस्तो पछि चाहिँ यो अम्बामा चाहिँ यसरी फुल खिलेको छ साथीहरू। अनि त्यसैको साइडमा हजुरले देख्न सक्नुहुन्छ है, बचिला पनि हालेको छ। र हेर्नु न फुलहरू यसरी फुल्दो रहेछ। अनि त्यसपछि त्यहीँबाट चाहिँ नयाँ पलाउँदो रहेछ के। अनि त्यसरी फुल खिलेको देख्नुभयो साथीहरू। र अब हामीले हेर्न सक्छौँ अम्बा कस्तो भएको छ है त। यो ताइवानिज अम्बा भनेर हामीले चाहिँ 1000 रुपियाँको 3टा किनेर ल्याएका थियौँ। अनि त्यसपछि दुईटा चाहिँ हाम्रो उम्रेको छ, हामीले यसरी यस्तो बट्टामा लगाएका थियौँ होइन। र अनि एउटा चाहिँ हाम्रो मऱ्यो। अनि अहिले चाहिँ यसमा यसरी फुल खिलेर अहिले अराउन्ड 9 मन्थ्स जस्तो पछि चाहिँ यसरी अम्बा पनि फलेको छ है। अम्बा हजुरले देख्न सक्नुहुन्छ कस्तो टाइट छ, कस्तो ठुलो छ। अझ यो अझ बढ्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब कत्रो बढ्छ र कसरी राइप हुन्छ भनेर चाहिँ म देखाउँछु है त। अम्बाको चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो एउटा लहरा चाहिँ यत्रो ठुलो भएको छ, नत्र अरू चाहिँ यसरी नै यो हेर्नु न, यसरी नै सानो नै छ है। यसरी एउटा सानो बट्टामा यस्तोमा लगायो भने नै हुन्छ। हामीले चाहिँ यसलाई अलिकति सफा गर्नुपर्ने भएको छ साथीहरू। यसमा चाहिँ अलिकति फोहोरहरू पनि भएछ। अनि हामीले यसमा चाहिँ यो सुन्तलाको पनि गेडा यत्तिकै छर्दै थियौँ कि, अनि त्यसले पनि यहाँ पलाइसकेको रहेछ। अनि साथीहरू, म चाहिँ हजुरहरूलाई यो हाम्रो के पातहरू यसरी चुडेको पातहरू फुलहरू हुन्छ नि, यसरी प्लान्टमा चाहिँ यसरी नै गमलामा राख्ने कतिको हुन्छ कि गमलामै राख्छन् कि कतिजनाले, किनभने मल हुन्छ भन्ने सोचेको हुन्छ नि त, त्यसरी राखेको हुन्छ होइन। हामीले पनि यहाँ चाहिँ ब्रह्मकमलको फुल राखेको थियौँ, अनि त्यसले गर्दाखेरि एकदम धेरै कक्रोचहरू ल्याएछ कि, त्यसकारण म हजुरहरूलाई पनि नल्याउन त्यसरी नराख्न सजेस्ट गर्छु है त, किनभने किराहरू लाग्छ। अनि यसरी नै यो एउटा कुरा भन्न बिर्सेछु साथीहरू, पहिला पहिला चाहिँ अलि अगाडितिर चाहिँ यसको यसरी सानो सानो बेलाउती चाहिँ फलेको थियो, अम्बा फलेको थियो, अनि तर झऱ्यो कि, अनि झरेको पनि हामीले यत्तिकै यहीँ फाल्दै थियौँ। अब त्यो त सुकिसकेछ है, तर पनि यसरी नफाल्दा नै बेटर हुन्छ है साथीहरू, किनभने किराहरू लाग्दैन नि त त्यस्तो भएपछि। अलिअलि झर्दो रहेछ अनि फेरि फल्दो रहेछ कि यसमा चाहिँ। अनि साथीहरू, यो चाहिँ हाम्रो अर्को बिरुवा हो है, अघि मैले एउटा देखाएको थिएँ, अर्को हो। यसलाई हामीले त्यति केयर गर्न भ्याइएको छैन, हेर्नु न अलिअलि पनि पलाएको छ है, अलिअलि झारहरू पनि पलाएको छ, झारहरू पनि फाल्न भ्याइएको छैन। र यसमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त कसरी लटरम्म अम्बा फलेको छ भनेर, यहाँ पनि फल्दैछ है। यो दुइटै, यो चाहिँ हेर्नु न पात यसको यत्रो छ र सबैभन्दा लामो पात चाहिँ यसको यत्रो छ है। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ अम्बा मजाले फलेको छ। हामीले तर टिपेर खाएका छैनौँ है, टिपेर खाएपछि कस्तो कलरको हुन्छ होइन, ताइवानी जस्तै हुन्छ कि हुँदैन भनेर पनि देखाउँछु है त। यसमा एकदम धेरै फोहोर लागेको रहेछ, म आज यसको फोहोर पनि सफा गर्छु। अनि साथीहरू, यसमा पनि हामीले सुन्तला हेर्नु न, सुन्तलाको बियाहरू यत्तिकै फालेको थियौँ भन्दा पनि उम्रिन्छ कि उम्रिँदैन भनेर ट्राई गरेको थियौँ, उम्रेछ, मजाले राम्रो भएछ। अब जेठ महिनातिर भयो भने हामीले चाहिँ सार्छौँ होला है त, सारेको पनि म भिडियो देखाउँछु है त।
हेर्नु साथीहरू, हाम्रो ताइवानी अम्बा अहिले चाहिँ हामीले यतापट्टि ल्याएर राखेका छौँ है। त्यहाँ चाहिँ अलिकति केयर नपुग्ने भयो कि, अनि त्यही भएर हामीले फलफुलकोहरू चाहिँ यतै ल्याएर राखौँ भनेर हामीले यसरी ल्याएर राखेका छौँ। यसरी एउटामा दुईवटा मजाले फलेको छ, मेरो हात यहाँ छ है। अनि त्यसपछि यस्तो सानो सानो मुना पनि छ, फुल पनि खिलिराखेको छ। अब यतापट्टि हेरौँ भने झन् यता त एउटामा तिनवटा छ है। यसमा चाहिँ अघिको भन्दा चाहिँ अलिकति सानो छ यिनीहरू, तर एउटामै तिनवटा फलेको छ। अनि यहाँ एउटा गरेर चारवटा फलेको छ, मुना पनि हालेको छ। एउटा चाहिँ मऱ्यो है। हजुर साथीहरू, त्यो अस्ति देखाएको थिएँ नि मैले बेलाउतीलाई चाहिँ आज हामीले यसरी रड राखेर होइन यसलाई सापो दिएका छौँ है त। यो बेलाउती हेर्नु त यस्तो राम्रो देखिरहेछ। त्यहाँ चाहिँ ऊ छ, मुना छ। अनि त्यसपछि हामीले यो हाँगा चाहिँ यो पाकिसकेपछि यो हाँगालाई चाहिँ ट्रिम गर्ने भनेर चाहिँ सोचेका छौँ है त। हामीले चाहिँ यो अम्बालाई चाहिँ अब प्लास्टिक युज गरेर त्यो ऱ्याप गरेको देखाउँछ नि त, हामीले पनि त्यही ट्राई गर्न लागिरहेका छौँ है त। यस्तो गर्दाखेरि कस्तो हुँदो रहेछ भनेर नि म हजुरहरूलाई भन्ने छु, हेर्दै गर्नु होला है त हाम्रो channel।
Do like and subscribe.
अनि त्यो त यस्तो होला नि, त्यो त्यति सानो बनायो भने त जत्रो छ त्यत्रै हुन्छ नि त, अलि ठुलो हुन दिने पनि ठाउँ दिनु पर्न।
छ छ त्यहाँ छ हुन्छ दिन्छ।
ल यसरी बाँधिदिनु भएको छ।
माथिवाला
हामीले चाहिँ त्यो छोप्नको लागि अलिअलि पातहरू छाँट्दैछौँ, त्यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, मैले नभने पनि।
जे नि हालिदिन्छ फेरि। सोल्टी त सोल्टी हो कि फेरि हानिदिन्छ कि फेरि। जे नि हालिदिन्छ। हालेर हुन्छ। नजाने कुरा चिज।
ल यो वालामा बल्ल स्पेस छ मजाले अघिको भन्दा। अब के यो हाम्रो अम्बा चाहिँ आधा केजीको जतिको होला त साथीहरू? कस्तो हुन्छ हेर्नु होला है त। अहिले हेर्दाखेरि त कस्तो नराम्रो देखिँदो रहेछ प्लास्टिकले छोप्दाखेरि, खाँदाखेरि हुँदाखेरि कस्तो हुन्छ कुन्नी। अनि साथीहरू यतापट्टि पनि यो दुईटा तिनवटा मध्ये चाहिँ यो दुईटामा चाहिँ हामीले प्लास्टिक लगाइसकेका छौँ। यो चाहिँ अलि सानो भएर प्लास्टिक लगाएका छैनौँ है त। साथीहरू आज चाहिँ म यो अम्बा टिप्न गइरहेछु होइन, किनभने हेर्नु न यो अम्बा चाहिँ बाहिरबाट पहेँलो पहेँलो देखाएको छ, अनि त्यही भएर भयो होला भन्नुभएको छ हाम्रो घर। त्यसकारण अब छाम्दाखेरि चाहिँ यो गिलो चाहिँ छैन होइन, तर अब ताइवानी अम्बा त्यो किनेर खाएको अम्बा चाहिँ यस्तै यस्तै थियो, साह्रो थियो के बाहिर छाम्दाखेरि, तर भित्र चाहिँ ठिकै थियो है। त्यही भएर म आज यो हार्भेस्ट गर्न गइरहेकी छु। प्लास्टिक झिकेँ, प्लास्टिक झिकिसकेपछि यस्तो छ, अलि यस्तो छ है। आज म यो टिप्न गइरहेकी छु। यतापट्टि त नै छ, घाम परेर रहेछ क्या। आज म यो टिप्छु जस्तो भयो नि अब, अनि अर्कोचोटिलाई हामीलाई नलेज हुन्छ है। ल यस्तो रहेछ त, म काटेर पनि देखाउँछु है, बस्दै गर्नु होला है त।
पिङ्क हुनेवाला रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ पक्कै पाकेको छ जस्तो छ, मिठो पनि होला जस्तो छ है। अब अलिकति चाहिँ छेउको अलिकति म भगवान्लाई लगाएर चढाउन गइरहेकी छु, किनभने यो फर्स्ट हार्भेस्ट हो हाम्रो।
ल साथीहरू हामीले चाहिँ यो ताइवानी अम्बा खाने भयौँ है त। मैले खाइरहेको छु साथीहरू ताइवानी अम्बा। साथीहरू यो अम्बा एकदम मिठो छ, हजुरहरू पनि लगाउनुहोस् अनि खानुहोस्। यो चाहिँ अझ अलि नपाकेको रहेछ कि जस्तो लाग्यो, अझ पाक्दाखेरि चाहिँ अझ मिठो हुन्छ होला। यो रेड कलरको हुने खालको रहेछ, पिङ्किस, मिठो रहेछ।
साथीहरू लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।